सिट बाँडफाँडमा सहमति हुन नसकेपछि लोकतान्त्रिक गठबन्धनबाट बाहिरिने राप्रपाको संकेत। झापातिनमा कंग्रेस र राप्रपा दुवैको दावी। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छपाईमा भएको प्रगति खुलाई निर्वाचन आयोगले आज सर्वोच्चलाई जवाब पठाउँदै। साउदी अरेबियामा महिलाले खेलकुद सम्बन्धी कार्यक्रम हेर्न रङ्गशाला जान पाउने सन् 2018 देखि व्यवस्था लागू हुने। र अन्डर 19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली टोली मैत्रीपूर्ण खेलका लागि आज बङ्गलादेश जाँदै बङ्गलादेशी टोलीसँग 3 म्याचको वनडे सिरिज खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सीट बाँडफाँडमा नेपाली कंग्रेससँग सहमति हुन नसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लोकतान्त्रिक गठबन्धन छाडेको छ। एक नम्बर प्रदेशको झापा 3मा राप्रपालाई समर्थन गर्ने गठबन्धन दलबीच भएको सहमति विपरीत कंग्रेसले आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेपछि गठबन्धनमा बस्नुको औचित्य नभएको राप्रपाका महामन्त्री एवं संगठन विभाग प्रमुख राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। राप्रपाले गठबन्धनबाट बाहिरिएको औपचारिक घोषणा केही दिनभित्रै गर्ने महामन्त्री लिङदेनको भनाइ छ। कंग्रेसले समानुपातिकको सूचीमा राखिएका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई समानुपातिकबाट हटाएर झापा 3बाट प्रतिनिधि सभामा उठाउने निर्णय गरेको छ। सो क्षेत्रमा राप्रपाले पनि राजेन्द्र लिङदेनलाई उठाउने तयारी गरेको छ। एउटै क्षेत्रमा दुई पार्टीले दावी गरेपछि गठबन्धन टुटेको हो। कंग्रेसको पछिल्लो निर्णयका कारण गठबन्धनमा बस्ने नैतिक अवस्था सकिएको भन्दै नेता लिङदेनले अबको निर्वाचनमा कंग्रेस नै मुख्य प्रतिस्पर्धी हुने बताउनुभयो। उहाँले कुनै पनि बहानामा आफ्नो उम्मेदवारी फिर्ता नहुने भन्दै अन्य शक्तिसँग तालमेलको सम्भावना नरहेको बताउनुभयो।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ अलग अलग मतपत्र छपाईमा भएको प्रगति विवरण खुलाई सर्वोच्च अदालतमा आज जवाब पठाउने भएको छ। कानूनविद तथा सरकारवालासँगको छलफलपछि आयोगले त्यसको विवरण सर्वोच्च अदालतमा पठाउने तयारी गरेको हो। सर्वोच्चले प्रदेश र प्रतिनिधि सभाका लागि अलग अलग मतपत्र बाध्यकारी भएको भन्दै त्यसको छपाईमा के कति प्रगति भएको छ 3 दिनभित्र लिखित जवाब पेश गर्न आयोगलाई पत्राचार गरेको थियो। आयोगले प्रत्यक्षतर्फ एउटै पानाको माथिल्लो खण्डमा प्रतिनिधि सभा सदस्यका लागि र तल्लो खण्डमा प्रदेशसभा सदस्यका लागि मतदान गर्नुपर्ने गरी मतपत्र छाप्ने तयारी गरेको थियो। सर्वोच्चको पछिल्लो आदेशपछि आयोग आफ्नो पूर्व निर्धारित योजनामा परिमार्जित हुँदै छुट्टा छुट्टै मतपत्र छाप्ने तयारीमा जुटेको छ। सर्वोच्चको आदेश अनुकूलको परिमार्जित विषय समेट्दै आयोगले पत्र तयार पारेको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। आयोगले सर्वोच्चमा आज पत्र पठाई सर्वोच्चको आदेश अनुसार मतपत्र छपाईको काम सुरु गर्ने ढकालले बताउनुभयो।
मंगिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि कंग्रेसलाई सीट संख्या र उम्मेद्वार टुङ्गो लगाउन सकस परेपछि छलफल तीव्र बनाएको छ। सोही विषयमा सहमति जुटाउने प्रयास स्वरूप बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा कंग्रेसको संसदीय समितिको बैठक अहिले बसिरहेको छ। बैठकमा सहमति जुट्न बाँकी रहेका उम्मेद्वार र सीट संख्या बाँडफाँडका विषयमा छलफल भइरहेको पार्टीका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले जनाएको छ। पार्टीभित्रै उम्मेद्वारको आकांक्षी बढी भएपछि सीट बाँडफाँडका विषयमा कंग्रेसभित्र सहमति जुट्न सकेको छैन। कंग्रेसले पछिल्ला केही दिनदेखि संसदीय समितिको बैठक मार्फत निकास निकाल्ने प्रयास जारी राखेको छ। यता राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम सम्मिलित लोकतान्त्रिक गठबन्धनको कार्यदलमा पनि प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि सीट बाँडफाँडका विषयमा सहमति जुट्न सकेको छैन। मंगिर 10 र 21 गते हुने दुवै सभाको निर्वाचनका लागि तालमेल गरेर अघि बढ्ने लोकतान्त्रिक गठबन्धनमा सहमति जुट्न नसक्दा गठबन्धनको सम्भावना न्यून बन्दै गएको छ। राजपा र संघीय समाजवादी फोरमबीच पनि सीट संख्याका विषयमा टुङ्गो लाग्न सकेको छैन।
दाजु बहिनीको प्रेमको प्रतीकको रूपमा रहेको तराईको मौलिक पर्व समाज चकेवाको रौनक विभिन्न जिल्लामा छाएको छ। अहिले गाउँ गाउँमा किशोरीहरू समूह बनाएर समाज चकेवा खेल्न थालेका छन्। कार्तिक पूर्णिमासम्म खेलिने यस मौलिक पर्वले अहिले गाउँको रौनक नै बढाएको छ। थप विवरण सहित रौतहट सहकर्मी पवन यादव।
सामा चकेवा विशेष गरी तराई मधेसका रौतहट, बारा, पर्सा, सर्लाही, सिराहा, सप्तरी, धनुषा, महोत्तरी, नवलपरासी लगायत जिल्लासँगै जोडिएको छिमेकी राष्ट्र भारत, बिहारका विभिन्न गाउँ तथा शहरी क्षेत्रमा बसोबास गर्ने मधेसी तथा थारू समुदायका अविवाहित किशोरीले मनाउने गर्दछन्। द्वापर युगमा भगवान श्री कृष्णले आफ्नो बाल्यकाल गोकुलमा बिताई मथुरामा आएपछि राधिका र भगवान कृष्णका 16,000 गोपिनीहरूले भगवान कृष्णको सम्झनामा मनाउने सामा चकेवा कालान्तरमा दाजु बहिनीको प्रेम र सद्भावको मौलिक पर्वको रूपमा रूपान्तरित भएको रौतहट फतुवा विजयपुर नगरपालिका 2 शीतलपुर बैगनियाका श्याम सुन्दर राय यादवले बताए। यो पर्वमा पहिला दाजुलाई गीती शैलीमा बहिनीले मार्ने र फेरि गीती शैलीको माध्यमले नै जीवित बनाउने गर्दछन्। उनले भने यस दृश्यलाई सर्वसाधारणले अभिरुचिपूर्वक अवलोकन गर्ने र गीत सुन्ने गर्दछन्। आफूले पनि अभिरुचिपूर्वक किशोरीहरूले गाउँदै गरेको सामा चकेवाको लोकगीत सुन्ने गरेको उनले बताए। 2 सातासम्म मनाइने यस सांस्कृतिक पर्वमा रातको समयमा गाउँघरका खास गरी कुमारी कन्याहरू एकत्रित भई माटोले बनाइएको मूर्तिहरूको लोकगीत गाएर पूजाआजा गर्ने गर्दछन्। पर्वको अन्तिम दिन पूर्णिमाको रातमा ती मूर्तिहरूलाई परम्परागत गीत गाउँदै फुटाउँछन् अनि गाउँघर नजिकको नदी, जलाशय, पोखरी, सरोवर आदिमा लगी सेलाएर आफ्ना दाजुभाइहरूलाई मिठाई, पकवान आदि खुवाएर यो पर्व विधिवत रूपमा सम्पन्न गर्छन्। समा चकेवामा चकेवा दाजु, समा भाउजू, खिडली बहिनी, वृन्दावन र चुङ्ला भाइहरू समेत गरी 5 जनाको रंगीन मूर्तिहरू कुशले बनाइएको रंगीन भाँडोमा राखेर गाउँभरि घुमाएर घर घरै अन्न, नगद आदि उपहार स्वरूप लिने र पर्वको अन्तिम दिन जम्मा भएको अन्न पात्र रकमको गाउँभरिका मान्यजन र इष्टमित्रहरूलाई एकत्रित गरेर भोज भतेर खाने खुवाउने चलन रहिआएको फतुवा विजयपुर नगरपालिका 2 शीतलपुरकी धनपतिया कुमारी यादवले बताइन्। सो अवसरमा नाचगान गरेर मनोरञ्जन गर्ने चलन समेत रहेको छ। पर्वको अवसरमा तराईका अधिकांश गाउँमा आर्केस्ट्रा, लवण्डा नाच, ड्रामाको आयोजना गर्ने गरिएको बसन्तपट्टिकै अर्का किशोरी मुस्कान कुमारी यादवले बताइन्। लोप उन्मुख अवस्थामा रहेको यस पर्वलाई जीवन्त राख्नका लागि सबै सचेत हुनुपर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि रौतहटबाट पवन यादव।
सरकारले विश्व बसोबास दिवस र विश्व सहरी विकास योजना दिवस आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ। दिवसका अवसरमा आवास नीतिको प्रयास गक्ष्य अनुसारको सुरक्षित बास नारा तय गरिएको छ। चाडबाडका कारण पछि सारिएको विश्व बसोबास दिवस र आगामी कार्तिक 22 गते पर्ने विश्व सहरी विकास योजना दिवस एक अर्कासँग सम्बन्धित भएकाले आज एकैचोटि मनाउने निर्णय गरेको सहकारी विकास मन्त्रालयका प्रवक्ता शम्भु केसीले बताउनुभयो। संयुक्त राष्ट्रसंघले 1986 अक्टोबर महिनाको पहिलो सोमबारलाई विश्व बसोबास दिवसको रूपमा मनाउने घोषणा गरे पनि नेपालमा पनि सन् 2001 देखि विभिन्न संघ संस्थाको सहकार्यमा यो दिवस मनाउने गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरेबियामा महिलालाई खेलकुद सम्बन्धी कार्यक्रम हेर्न रङ्गशाला जान दिइने भएको छ। रियाद, जेहाद र दम्माम सहरमा परिवारका साथ खेलकुद हेर्न महिलालाई आगामी सन् 2018 देखि रङ्गशाला छिर्ने अनुमति दिइएको हो। आगामी सन् 2018बाट साउदी महिलाले अर्को महत्त्वपूर्ण स्वतन्त्रता पाउन लागेका हुन्। सवारी चालक अनुमति नपाएका साउदी महिलाले आगामी वर्षदेखि गाडी हाँक्ने सुविधा समेत पाउनेछन्। सन् 2018बाट महिलाहरूलाई रङ्गशालामा विशेष बस्ने प्रबन्ध मिलाइने साउदी खेलकुद परिषदले जनाएको छ। पुरुषका लागि मात्र छुट रहेको क्षेत्रमा सीसीटीभी क्यामेरा सहितका सुरक्षाको अन्य प्रबन्ध समेत मिलाइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
भारतमा टाउको जोडिएका दाजुभाइलाई सफल शल्यक्रिया मार्फत छुटाइएको छ। दिल्लीको एक सरकारी अस्पतालमा शल्यक्रिया गरिएका मध्ये 2 वर्षीय जग्गा होसमा आएका हुन्। उनका भाइ कालिया पनि अझै बेहोस अवस्थामा रहेको चिकित्सकलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनमा केही संक्रमण देखिएको छ। 16 घण्टा लामो शल्यक्रियाका क्रममा मस्तिष्क र रक्तनली समेत छुट्याइएको छ। शल्यक्रियामा 30 जना चिकित्सकको टोली खटिएका थिए। दुवै बालकको स्वास्थ्य स्थिर रहेकाले सुधार हुने शल्यक्रियामा खटिएका चिकित्सक दीपक गुप्ताले बताएका छन्। चिकित्सा क्षेत्रमा सो शल्यक्रिया ऐतिहासिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। मलेसियामा हुने ACC under 19 Asia cup cricket प्रतियोगिताको तयारीका लागि नेपाली टोली आज बङ्गलादेश जाँदैछ। प्रतियोगिताको तयारी स्वरूप नेपाली टोलीले बङ्गलादेशको किशोर टोलीसँग अभ्यास खेल खेल्न लागेको हो। नेपाली टोलीले घरेलु अन्डर-19 टोलीसँग आगामी बिहिबार, शनिबार र आइतबार गरी 3 म्याचको वानडे सिरिज खेल्नेछ। दिपेन्द्र सिंह ऐरीको कमानीमा रहेको 20 सदस्यीय नेपाली टोली साँझ 5:15 बजे ढाका प्रस्थान गर्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। मैत्रीपूर्ण म्याच ढाका स्थित क्रीडा शिक्षा प्रतिष्ठानको मैदानमा हुनेछ। एसिया कप क्रिकेट प्रतियोगिता मलेसियाको क्वालालम्पुरमा नोभेम्बर 11 देखि 19 तारिकसम्म हुनेछ। सो प्रतियोगितामा टेस्ट मान्यता प्राप्त भारत, बंगलादेश, श्रीलङ्का, पाकिस्तान सहित अफगानिस्तान, नेपाल र आयोजक मलेसिया सहित 8 राष्ट्र सहभागी हुनेछन्। वेस्टर्न रिजनबाट एसिया कप खेल्ने एक राष्ट्रको भने टुङ्गो लाग्न बाँकी छ।
तेस्रो संस्करणको rhino conservation gold cup football प्रतियोगिता नवलपरासीमा आज सुरु हुँदैछ। गैंडा संरक्षणमा विशेष ध्यान दिन आह्वान गर्दै आयोजना गरिएको प्रतियोगिताको उद्घाटन खेलमा आज कास्की 11 र लुम्बिनी फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल मध्यबिन्दुको स्थानीय खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। राष्ट्रिय लिग खेल्ने 6 सहित 11 टोली सहभागी प्रतियोगिताको विजेताले 5,25,000 रुपैयाँ हात पार्नेछ।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा बार्सिलोना, सेभिया, जिरोना र गेटाफे विजयी भएका छन्। जारी सिजनमा आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा बार्सिलोनाले एथलेटिको बिलबाओलाई 2-0ले पराजित गर्यो। 36औं मिनेटमा लियोनल मेसीको गोल मार्फत अग्रता बनाएको बार्साले खेलको अन्तिम मिनेटमा अर्को गोल थपेको थियो। दोस्रो गोल पाउलिनहोले गरे। जितसँगै बार्सा 28 अङ्कका साथ शीर्ष स्थानमा जमेर बसेको छ। सेभियाले लेगानेसलाई 2-1ले पराजित गर्दा रियल सोसिडाड गेटाफेसँग समान 2-1ले स्तब्ध भयो। रियल मड्रिड जेरोनासँग 2-1ले पराजित भयो। 1-0ले पछि परेको स्थिति उल्टाउँदै जिरोनाले खेल आफ्नो पक्षमा पारेको थियो। 12औं मिनेटमा स्कोले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। खेलको 54 र 98औं मिनेटमा गोल गर्दै जिरोनाले महत्त्वपूर्ण जित हासिल गरेको हो। आइभर र लेभान्ताले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। सेल्टा डिभिगो भने पुछरबाट दोस्रो स्थानमा रहेको मालागासँग 2-1ले स्तब्ध भयो। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटी विजयी भएको छ। गैराती एभर्टनलाई 2-0ले हराउँदै लेस्टर तालिकाको 11औं स्थानमा उक्लिएको हो। खेलको 18औं मिनेटमा जेमी भर्डीको गोल मार्फत अग्रता बनाएको लेस्टरले 29औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो गोल डिमाई ग्रेले गरेका हुन्। अर्को खेलमा साउथ ह्याम्पटन र ब्राइटन एन्ड होभ एल्बियोनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। सीट बाँडफाँडमा सहमति हुन नसकेपछि लोकतान्त्रिक गठबन्धनबाट बाहिरिने राप्रपाको संकेत। झापा 3मा कंग्रेस र राप्रपा दुवैको दावी। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छपाईमा भएको प्रगति खुलाई निर्वाचन आयोगले आज सर्वोच्चलाई जवाब पठाउँदै। साउदी अरेबियाका महिलाले खेलकुद सम्बन्धी कार्यक्रम हेर्न रङ्गशाला जान पाउने सन् 2018 देखि नयाँ व्यवस्था लागू हुने। र अन्डर-19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली टोली मैत्रीपूर्ण खेलका लागि आज बंगलादेश जाँदै बंगलादेशी टोलीसँग 3 म्याचको वनडे सिरिज खेल्ने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।